Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे पार्टीभित्र छुट्टै छलफल गर्नुपर्ने बताएका छन्। उनले समग्र विषयहरू छलफल भएको बैठकमा एमसीसी सम्झौताबारे छलफल गरेर नहुने उनको धारणा छ। स्थायी कमिटिको शुक्रबारको बैठकमा अध्यक्ष द्वयको संयुक्त प्रस्तावमाथि बोल्दै नेता खनालले एमसीसीलाई जस्तो तस्तै पारित गरिए मुलुकलाई ठूलो समस्या आइपर्ने बताएका छन्। एमसीसी बारेमा अध्ययन गर्न मेरै संयोजकत्वमा कार्यदल बनेको थियो। कार्यदलले सम्झौताका प्रावधान अध्ययन गर्दा त्यो नेपालको हितमा छैन, परिमार्जन र संशोधन नगरी अनुमोदन गर्नु हुँदैन भनेका छौँ। आफूले बैठकमा राखेको भनाइबारे खनालले भने त्यसबारे पार्टीभित्र अलग्गै छलफल गर्नुपर्छ। पार्टीले एमसीसीलाई परिमार्जनसहित अनुमोदन गर्ने भनी निर्णय सार्वजनिक गरेका बेला एमसीसी अध्ययन कार्यदलको संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री खनालको यस्तो धारणा आएको हो। खनालले देशका पछिल्लो समय भ्रष्टाचार, अनियमितता र घुसखोरी बढेको भन्दै त्यसलाई नियन्त्रण गर्न नयाँ कानुन नै बनाउनु पर्ने भनी अध्यक्ष द्वयको ध्यान आकर्षण गराएका थिए। हामीले भ्रष्टाचार, घुसखोरी बढ्यो भनेर सङ्घर्ष गरेका हौँ। बहुदल र गणतन्त्रमा पनि यसले निरन्तरता पायो। अब यस्ता विषयलाई कडा कानुन बनाएर मात्रै नियन्त्रण गर्नुपर्छ, नेता खनालले थपे। अबको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन सुझाव दिँदै नेता खनालले नेकपाभित्र रहेको भित्री पार्टी सङ्घर्ष अन्त्य भएको हो होइन प्रश्न पार्न माग गरेको बताए। महाधिवेशनमा जाने निर्णय गरेका छौँ, खनालले थपे। यसलाई एकता र प्रगतिको महाधिवेशन बनाउनुपर्छ। पार्टीलाई कमिटी प्रणाली नै अगाडि बनाउनुपर्छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको संयुक्त प्रस्तावमा समाजवादको लक्ष्यबारे प्रष्टता नभएको भन्दै पार्टी र सरकारको अबको ध्यान त्यता लानुपर्ने उनले बताएका छन्। हामीले सरकार र पार्टीको सम्बन्धलाई प्रष्ट पार्नुपर्छ, नत्र फेरि विवाद आउँछ। खनालले भने समाजवादमा जाने हो भने सरकार र पार्टीले त्यसका लागि आधार तयार गर्दै जानुपर्छ, नत्र त्यहाँ पुगिँदैन। विवादकै कारण 43 दिनपछि शुक्रबार बसेको बैठक नेताहरूबीचको समझदारी एकै दिनमा समापन गरिएको थियो। असार 10 गते सुरु भएको बैठक असार 18 पछि बस्न सकेको थिएन। साउन 13 का लागि तय भएको बैठक ओलीले एकलौटी रूपमा स्थगित गरेपछि कार्यकारी अध्यक्ष प्रचण्डले 29 जना सदस्यहरूको सहभागितामा सञ्चालन गरेका थिए। सो बैठक ओली पक्षीय सदस्यहरू सहभागी थिएनन्। सोही बैठकले ओलीसँगको सहमतिमा स्थगित बैठकको मिति तय गर्ने जिम्मा प्रचण्डलाई दिएपछि शुक्रबारका लागि तोकिएको थियो। नेताहरूका अनुसार बैठकले ओली प्रचण्डको सहमतिको 15 बुँदे प्रस्तावलाई पारित गरेर महाधिवेशनमा केन्द्रित हुने निर्णय गरेको छ।